दर्शकवृन्द नमस्कार। आज हामीसँग युग पुरुष भरत जङ्गम हुनुहुन्छ। उहाँसँग देशको बदलिदो राजनीतिका विषयमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
हजुर, धन्यवाद।
रासोपाले एक लहर ल्याइसकेको छ, दुई तिहाईतिर अगाडि बढेको छ रासोपा।
बढ्यो।
यति बेला सबैभन्दा धेरै पिर कसैलाई परेको छ भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई परेको छ। उनीसँग भेटघाट गर्ने नेताहरूले के भन्न थालेका छन् भने अहिले अब रासोपाले मलाई थुन्न सक्छ, मलाई जेलमा हाल्न सक्छ भनेर आफ्ना नेताहरूलाई ब्रिफिङ गरिराख्नु भएको छ अरे उहाँले। के अब केपी शर्मा ओली जेल जान्छन्? प्रधानमन्त्री बालेन बनेपछि उनलाई फर्स्टमै जेल हाल्न सक्ने सम्भावना तपाईँले कतिको देख्नु भएको छ?
अब एउटा कुरो के छ भने रिपोर्टले के भन्छ, कार्की रिपोर्ट आज पेस हुन्छ सरकारमा।
हो, आज
आज सरकारमा पेस भएपछि अब सरकारले कहिले सार्वजनिक गर्छ, फेरि आज नै गर्न सक्छ, एक दुई दिन अध्ययन गरेर नि गर्न सक्छ। त्यस कारणले अब रिपोर्टले जे भन्छ त्यसलाई गर्न सहिलो हुन्छ। रिपोर्ट बिना चाहिँ नि मतलब के भने अरू कुनै कानुनी हक अधिकार देखिँदैन कि फलाना मर्यो अथवा यति मारियो तै होस् भनेर भन्न मिल्दैन, रिपोर्टकै आधारमा मात्र भन्ने हो। त्यस कारणले रिपोर्टले के भन्छ तबसम्म अहिले सरकारमा जाने मान्छेले पनि केही भन्न सक्दैन, भोलि सरकार हुने मान्छेले पनि केही भन्न सक्दैन।
बीबीसीको रिपोर्ट अनुसार जसरी त्यति बेलाका प्रहरी महानिरीक्षक खापुङलाई जसरी दोषी देखाइएको थियो, त्यसरी नै यो आयोगले पनि दोषी देखाएको खण्डमा कारवाही गर्न सक्छ कि सक्दैन राज्यले?
होइन, आयोगले मतलब के भने दोषी देखाइसकेपछि कानुनी प्रक्रिया अनुसार आयोगले दोषी ठहराएको हुनाले कारबाही अगाडि बढाउने भनेर चाहिँ सरकारले मतलब निर्णय गर्न सक्छ र त्यो विशेष अदालतमा वा तोकिएको अदालतमा जान्छ।
तोकेको अदालतमा जान्छ। त्यसो भए ओली किन आत्तिएका छन् त? यो आयोगको प्रतिवेदनमा उहाँलाई त केही न केही झुकाव भएर नै उहाँ आत्तिएका होलान्। यति बेला उहाँले आफ्ना नेता कार्यकर्ताहरूलाई चाहिँ मलाई अब थुन्दैछ भनेर बाहिर जसरी समाचारहरू बाहिर हुनु,
अब त्यसरी त आत्तिनुपर्ने अवस्था त छँदैछ, किनभने उनीले देशलाई अत्यन्त नराम्रो अवस्थामा लगे र धेरै चाहिँ नि मतलब के अहङ्कार आफ्नो स्वभाव देखाए, अरूले भनेको कुरै सुनेनन् है। अब यही चुनावमा पनि विचार गर है, राम्ररी गर है भन्दाखेरि उनी हार्छु भन्ने एक रति पनि 1% पनि उनले सोच्नै सोचेनन् र उनलाई चाहिँ एउटा के घमण्ड थियो भनेदेखि म बाहेक अब कोही पनि छैन नेपालमा कम्युनिस्ट पार्टी लिड गर्ने म हुँ र यी सबैलाई पन्छाइसके मेरा शत्रु जति, अब म मात्रै हुँ भन्ने एउटा अहङ्कार आयो नि उहाँमा, हो त्यही नै उहाँको चाहिँ पतनको कारण भयो।
प्रचण्ड बाहेक अन्य ठुला दलका नेताहरू सभापतिहरू हारको शिकार बनेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापा पनि हारको शिकार बने, त्यो सँगै माधव कुमार नेपाल पनि हारेका छन्। सबैको पत्ता साफ भएको छ एकैचोटि, एउटै हावाहुरीले सबैलाई भित्तामा पुर्याइदिएको छ। यो के हो, के कुन भेग हो यो चाहिँ?
त्यो चाहिँ नि के भने नेपाल कम्युनिस्ट पार्टी भनेर यिनीहरूले 6 सालमा खोलेको पार्टीलाई बदल्दै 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 आएर 47 साल 48 सालमा आएर पूर्ण रूपले चाहिँ नि मतलब के भने जनवादी, बहुदलीय जनवादी भने, कहिले जनताको जनवादी भने गर्दा गर्दा यो चाहिँ नाम चाहिँ कम्युनिस्ट, काम चाहिँ मतलब के भने पुँजीवादी काम र बदमासी गर्ने र पैसा सङ्कलन गर्ने र चाहिँ मतलब के भने मान्छे खरिद गर्ने र पैसा सङ्कलन गरेर चाहिँ भोट किन्ने आदि इत्यादिमा जब लाग्यो नि, ठिक एगेन्स्ट कम्युनिस्ट सिद्धान्तमा लागिसकेपछि अब यिनको पतन हुनु त स्वाभाविक थियो। र फेरि के भनेदेखि एउटा भनिन्छ नि, कुकुरको मासु बेच्न खसीको टाउको राखेर बेच्ने चलन थियो कि हाम्रो काठमाडौँमा पहिले पहिले। त्यो वास्तवमा त्यही गरे कि कम्युनिस्टको आवरणमा मनपरो तन्त्र गर्ने, आफ्ना मान्छे पोस्ने, भ्रष्टाचार गर्ने, सफेद पोस्ट लाउने है। अब त्यो कार्य गरेको हुनाले उनीहरू पनिसमेन्ट पाउनु पर्ने थियो, पनिसमेन्ट पाए। हेर्नुहोस्,
यिनीहरूको आँखामा अहिले झलझली, प्रचण्ड बाहेक अन्य नेताहरूको आँखामा अहिले झलझली एउटा कुरा याद भइरह होला। फागुन 6 गते साँझ पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो वक्तव्यमा अब चाहिँ सहमतीय सरकार हुनुपर्छ भनेर उहाँले भन्नुभएको थियो। अहिले चाहिँ यो कुरा उहाँले सम्झिराख्नु भएको छ होला कि के होला, कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, सहमतीय सरकार भनेको होइन,
सर्वदलीय सरकार
सर्वदलीय निर्णय सरकार भने होइन त्यो।
हो, निर्णय
सर्वदलीय निर्णय त अझ पनि गर्न बाँकी छ, गर्न बाँकी छ।
अझ पनि गर्न बाँकी छ।
यो किनभने अहिले त तपाईँको एउटा हुइम आयो, केटाहरूमा एउटा चाहिँ जोस आयो, बदलौँ भन्ने एउटा भावना आयो। रासोपा पपुलर भएर रासोपा जितेको होइन, एगेन्स्ट सिचुएसनको एगेन्स्ट मत चाहिँ व्यक्त भएको हो होइन।
त्यसैले मतलब के भने अब यो रासोपासँग न एजेन्डा छ, न कार्यक्रम छ, न देश चलाउने मतलब भिजन केही अगाडि बढाएको छ। हरेक नेताले आफ्नो किसिमबाट हिसाब गर्छन्। स्वर्णिम वागले कुरा गर्दाखेरि प्रदेश हटाउने भन्छ, अर्कोले गर्दाखेरि यो फलानु भन्छ, अर्कोले भन्दा हिन्दू राष्ट्र राजाको नाउँै लिन हुँदैन, हाम्रो पार्टीमा नपस भन्छ। अब त्यहाँ राजावादी मान्छे धेरै पसिसकेका छन् त्यहाँ है। राज संस्था चाहिन्छ भन्ने त आम नेपाली त मतलब के भनेदेखि को भावना हो त, त्यो त मान्छे त्यहाँ त छ नि त त्यहाँभित्र। त्यस कारणले ए राजा चाहने र चाहिँ मतलब के हिन्दू राष्ट्र चाहने चाहिँ हाम्रो पार्टीमा आउनु हुँदैन भन्ने एउटा त। त्यसैले यो चाहिँ के भने पृथक मान्छेको पृथक कुरा, एकतिर झा मनिष झा एउटा कुरो बोल्छन्, रवि अर्को कुरो बोल्छन्, अर्को अर्को कुरो भन्छन्। अब गएर चाहिँ नि सम्झौता हुन्छ रवि र चाहिँ बालेनको बिचमा प्रधानमन्त्री बन्ने बनाउने, पार्टीको कुनै पनि सदस्यलाई थाहा छैन है। प्रधानमन्त्री बन्ने मान्छे केन्द्रीय समितिमा सदस्य पनि छैन, अब जितेर आइसके, अब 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 मतलब के भने केन्द्रीय समिति अब इन्ट्री गर्ने होला, अब इन्ट्री गर्ने हो कि के गर्ने हो त्यो त उनीहरूको पार्टीको कुरा हामीले बोल्ने कुरा नि भएन। तर पार्टीमा केन्द्रीय समितिमा सदस्य नभएको मान्छे पार्टीको एउटा चाहिँ चिन्ह लिएर उठेर उसलाई एकाएक प्रधानमन्त्री बनाउन मिल्छ कि मिल्दैन पार्टीको विधानले? त्यहाँ पनि अब बहस चल्ला, किन एउटा त मान्छे छैन नि त त्यहाँभित्र। अब विभिन्न पक्षका मान्छे आइसके, बाटो हिँड्ने करार हिँड्ने पनि जितेका छन्, भित्र षड्यन्त्र गरेर बस्ने मान्छे जितेका छन् होइन। पुलिसका चाहिँ नि मतलब के भनेदेखि मतलब के भने अनुसन्धान गर्ने मान्छे पनि त्यहाँभित्र पसेर जितेकै छन्। सबै विभिन्न पक्षका मान्छे जित्या हुनाले उनीहरूका नि त कुरा त त्यहाँ त राख्न पाउनुपर्छ।
भनेपछि बालेन शाह प्रधानमन्त्री बन्दैनन्, रविले बालेन शाहलाई रोक्छन् भन्न खोज्नु भयो?
त्यो त म भन्न सक्दिनँ, तर बालेनको र चाहिँ नि रविको प्रकृति मिल्दैन। यिनीहरू चाहिँ नि मतलब के भने उत्तरी ध्रुव र दक्षिण ध्रुव हो, त्यस कारणले यिनीहरूको चाहिँ नि मेल हुन सक्दैन, लामो समय जाँदैन भनेर त मैले पहिले पनि भनेको हो।
बुढाबुढीमा पनि त एकजना बोल्ने धेरै छ, एकजना बोल्दै नबोल्ने भयो भने मिलन हुन्छ नि त। बालेन र रविको बिचमा त्यस्तै देखिएको छ नि त। रवि लामिछाने बोल्या बोले गर्छन् र बालेन शाह जति बोले पनि ऊ बोल्दैनन्, चुप लाएर बस्छन्।
अनि राति 12 होइन मिलन बिन्दु त्यो हुनसक्छ, त्यो नगरोस्, उनीहरूको बिचमा झगडा नहोस्, किनभने देशले फेरि दुःख पाउँछ।
त्यो पनि त एउटा मिलन होला नि त।
उनीहरूको बिचमा राम्रो होस्, सौहार्दता होस्, वातावरण होस्, एउटाले सेक्रिफाइस गरोस् प्रधानमन्त्रीत्व, अर्कोले स्वीकार गरोस् होइन। त्यो हो भनेदेखि चल्ला, केही दिन चल्ला, 6 महिना चल्ला, वर्ष दिन चल्ला होइन।
त्योभन्दा उता जाँदैन।
त्यहाँभन्दा माथि त यो नेपालमा जाँदै जाँदैन नि त्यो त, किन नेपालको संविधानै त्यस्तै छ, फेरि बाह्य शक्तिले खेलिराखेका छन् खेल।
किन जाँदैन, के कारणले जाँदैन?
हेर्नुहोस् यहाँ त एम्बेसीहरूले चाहिँ मतलब खेल खेल्छ,
भनेपछि बालेन शाह प्रधानमन्त्री भए तापनि 1 वर्ष 2 वर्षसम्म बन्न सक्छन्, त्योभन्दा धेरै बन्न सक्दैनन्।
बन्न सक्दैन। र बालेनले चाहिँ सेक्रिफाइस गरेर मतलब के भने उसलाई पनि बनाउन सक्छन्, के अरे रविलाई, अथवा रवि र चाहिँ मतलब के भनेदेखि बालेन चुप लाएर बसेर अर्को मान्छेलाई पनि बनाउन सक्छन्। अब त पार्टीको चाहिँ निर्णय कुरा हो नि।
उनीहरूले राष्ट्रपति पनि परिवर्तन गर्न सक्लान् कि नसक्लान्, प्रधान न्यायाधीश परिवर्तन गर्न सक्लान् कि नसक्लान्, के छ सम्भावना? झन्डै 2/3 अगाडि उहाँहरू जान सक्ने सम्भावना देखियो, 184 आउन सक्ने सम्भावना देखियो।
होइन, प्रधानमन्त्री राष्ट्रपतिको त म्यादसम्म त बसिहाल्छ, कि उसले राजीनामा दिनु पर्यो। राजीनामा दिने बित्तिकै पनि मतलब के भनेदेखि उपराष्ट्रपतिले टेक ओभर गर्छ कि दुइटै राजीनामा गर्नु पर्यो, अनि चाहिँ इलेक्सनको कुरा आउँछ। त्यस कारणले यति सहज छैन। मतलब के भने कुनै पनि मान्छेलाई पदच्युत, एउटा सेक्सन अफिसरलाई चाहिँ पदच्युत गर्दा त सर्वोच्चले चाहिँ थमाइदिन्छ म्याद भएको आधारमा।
अनि 2/3 भएपछि जस्तै कुनै बेल लिएर जानुभयो उहाँहरू, 2/3 सरकार बनेपछि त 184 सिट उहाँहरूसँग आएपछि त उहाँहरूले त राष्ट्रपति पनि परिवर्तन गर्न सक्नुभयो नि त।
उहाँ त्यो फेरि ऊ अभियोग लगाउनु पऱ्यो नि त, के अरे महाभियोग लगाउनु पऱ्यो छ, महाभियोग होइन भए पनि गर्दैनन् नि, त्यति रिस्क लिन त गाह्रो छैन।
महाअभियोग लगाउन सक्ने सम्भावना पनि त छ नि त उहाँहरूसँग, त्यो ताकत त उहाँहरूसँग छ नि त अहिले। भनेपछि राष्ट्रपति रामचन्द्र पौडेल चाहिँ 5 वर्षका निम्ति नै राष्ट्रपति भइरहेछन् अब।
अब त्यो चाहिँ बताउन सकिन्न। हेर्नुहोस् भोलि चाहिँ मतलब फेरि अर्को सुनामी आउन बेर छैन। जसरी अहिले के अरे रासोपाको लागि सुनामी आयो, मान्छेलाई थाहा नै भएन होइन, घर झगडा भयो, बाउले भन्छ होइन म त एमालेमा दिन्छु, बाउले भन्छ होइन म काङ्ग्रेसमा, होइन दिन पाउन्नस् भनेर छोरोले चाहिँ हप्काउँछ, लौ त मर भनेर त्यो बाउले आएर चाहिँ बाउले गएर चाहिँ मतलब रासोपालाई दिएर आएको छ यहाँ। त्यो पनि कुरा सुनिएको छ घर घरमा, यो मेरो मात्र कुरा होइन, सबैको कुरा अप्ठ्यारो छ। त्यस कारणले यो यति सजिलोसँगले यसले चाहिँ नि मतलब के भने सञ्चालन गर्न ज्यादै नै सेक्रिफाइस गर्नुपर्छ यिनीहरूले, र इमान्दारिता जताउनुपर्छ र इमान हुनु पर्यो, बेइमान हुनु भएन।
अनि यिनीहरूले त राम्रोसँग देखाएको छन् नि। अस्ति मात्रै हेलिकप्टर चढेर केपी शर्मा ओली भाग्नु परेको अवस्था छ। प्रचण्ड जस्ता व्यक्तिहरू चाहिँ सिंहदरबारकै आर्मीको ब्यारेकमा लुक्नुपर्ने अवस्था छ। सबै नेताहरू लुकेको अवस्था छन्। हामीले पनि पुरानो जस्तै गऱ्यौँ भने त हाम्रो पनि धोती न टोपी हुन्छ, हामी पनि भाग्नुपर्ने अवस्था रहन्छ। हामी चाहिँ सुध्रिनुपर्छ भनेर काम नगर्न सक्लान् र यिनीहरू?
त्यो सम्झ्यो भने त वेल एन्ड गुड, धेरै राम्रो, भगवान् पशुपतिनाथले उनीहरूलाई सुबुद्धि प्रदान गरेको भन्नुपर्छ। तर कुरो के हुन्छ भने जहाँनिर मतलब के भने विजय हासिल गरेर उनीहरूमा चाहिँ एउटा दम्ब कायम हुन्छ नि, त्यसपछि उनीहरूको सुन्ने शक्ति दिमाग न्यून हुन्छ र उनीहरू त्यो सोच्न सक्दैनन्।
भन्न खोजेको तपाईँले प्रचण्डसँग जोड्न खोज्नुभयो क्या? 64 सालको जुन उभार थियो प्रचण्डको, त्यतातिर जोड्न खोज्नुभयो?
होइन, पक्कै हो नि, त्यस्तो भइहाल्छ नि। अब प्रचण्डकै अहिले प्रसङ्ग ल्याउनु भयो, प्रचण्ड यहाँ चाहिँ अब शङ्कास्पद व्यक्ति प्रचण्ड देखियो। हेर्नुहोस्, तपाईँलाई बताइदिउँ, उनले हिजोको दिन रुकुमबाट जब चाहिँ मतलब के विजय हासिल गरिसकेपछि अन्तिम चाहिँ उनले भाषण के गरे भने अब रासोपा आइरहेको छ, त्यो रासोपाको लिड मैले नै गर्नुपर्ने अवस्था आउन सक्छ, त्यस कारणले म गर्छु भनेर कमिटमेन्ट गरेको छ। बहुत अचम्मको कुरा गर्यो उनले। आफ्नो सिट दुईवटा चारवटा पनि छैन, 7वटा सिट आयो भनौँ, अब 8वटा आउला
7वटा सिट आएछ, 7-8। होइन, समानुपातिक गरेर 12-15वटा पुग्ला।
ल है। त अब उसले के भनी विचार गरिसक्यो भने रासोपाले ल्याएर लो तपाईँ अनुभवी मान्छे, तपाईँ नै सञ्चालन गर्नुहोस्, किनभने यो चाहिँ नि सबै षड्यन्त्रको चाहिँ नि मतलब मियो पनि तपाईँ नै हो, त्यस कारणले यो मियो तपाईँ भए हुनाले तपाईँ नै चलाउनुहोस् भनेर भन्लान् भन्ने एउटा आशा त उसो रहेछ त।
भनेपछि रवि बालेनहरू प्रधानमन्त्री नभएर प्रचण्डलाई बनाउँछन् भन्ने तपाईँको अभिव्यक्ति हो?
होइन, प्रचण्डको आशा
आशा त जे पनि राख्न पाइएन, दिनु पर्यो नि त।
होइन, तर बोल्न पाइएन नि त्यत्रो मतलब के भने प्रधानमन्त्री दुई तिन तिन चोटि प्रधानमन्त्री भएको मान्छे, त्यत्रो मतलब के वार गरेको मान्छे, त्यत्रो चाहिँ नि मतलब के माओवादी भन्ने चाहिँ संस्था खडा गरेको मान्छे, उसले यही समय ल्याउनुको लागि माओवादी समाप्त गर्यो। उसले यही चाहिँ समाप्त गर्नुको लागि सारा चाहिँ मतलब के भने सानसानो पार्टीलाई मिलाएर 10-15वटा पार्टीमा 24वटा पार्टी मिलाएर एउटा पार्टी बनायो।
24वटा पार्टी
आखिरमा 24वटा पनि मतलब के सांसद देखिएन भने। तर एउटा भित्री कुरा चाहिँ के रहेछ, के चाहिँ उसले एक्सपोज गर्यो भने यो षड्यन्त्र पक्कै भएको हो, यो षड्यन्त्रमा म पनि वान अफ the member हो र त्यो मेम्बर भएको कारणले गर्दा यिनीहरू चाहिँ मतलब जो अगाडि बढे तिनले मलाई बाइपास गर्न मिल्दैन, मै नै हो यसको चाहिँ नि मतलब के भने जिम्मेवार व्यक्ति भनेर हिजो त एक्सप्रेस गरे त। अब उनले चाहिँ नि पाएनन् भने त उनले त भोलि त सबै कुरो छताछुल्ल पारिदिन्छन्।
उनीहरूको भित्री भनेपछि गोप्य रहस्य छुट्टै छ। फेरि
बेग्लै छ त यहाँ यति रहस्य नभइकन यसरी आउँछ। एकाएक चाहिँ तपाईँको चाहिँ मतलब के भने पुराना पार्टी कम्युनिस्ट जति स्वाटै सर्लक्कै फाल्दैन भने
कम्युनिस्ट मात्रै होइन, काङ्ग्रेसदेखि लिएर सबै सर्लक्कै गए, सबै सर्लक्कै गए।
सबै सबै गयो पुरानो पुरानो पार्टी। त्यस कारणले यो त योजनाबद्ध किसिमबाट आइरहेको छ नि।
योजनाबद्ध किसिमले आएको छ यो। त्यसो भए अबको सम्भावना के देख्नुहुन्छ त? देशको सम्भावना के देख्नुहुन्छ? प्रचण्ड नै सर्वशक्तिमानीको रूपमा उदाउन सक्ने सम्भावना छ कि?
अब अहिलेको सम्भावना मैले के देख्छु भने यदि चाहिँ नि अहिले जसरी यिनीहरूलाई स्ट्यान्ड गरायो, नयाँ अनुहारलाई देखायो, त्यो चलाउने चाहिँ नि मतलब के भने जो निर्देशक छ त्यसले के चाहेको छ भने यी मान्छेमा सद्गुण आओस्, विवेक आओस्, इमान आओस्, यिनले राम्रो काम गरून् र पनिसमेन्ट चाहिँ दिने हो भनेदेखि आफू चाहिँ सुध्रिएको अवस्थामा अरूलाई पनिसमेन्ट दिउन् र देश सञ्चालन गरून्। हाम्रो तर हाम्रो चाहिँ मतलब के भने हुक हालेर राख्छौँ हामी, तिमी यताउता गर्नेमा तिमीहरूलाई फालिदिन्छौँ भनेर सोचिरहेका छन्। त्यो जुन बाह्य शक्ति जसले यिनीहरूलाई स्थापित गर्यो, अब यिनीहरू चाहिँ नि मतलब त्यो जसले स्थापित गर्यो उनीहरूले उनलाई सम्झेन वा उसको केही निर्देशन मानेन भने यिनीहरू फेरि फेरि चट यही अवस्था आउँछ।
होइन, एउटा कुरा भनिदिनु पऱ्यो आज तपाईँले। तपाईँ पनि नेपालमै हुनुहुन्छ, म पनि नेपालमै छु, हामी नेपालमै संवाद गरिरहेका छौँ। यो भोट दिने जनता पनि नेपाली नै हुन्। तपाईँले भन्दै हुनुहुन्छ कि अहिले पनि विदेशी शक्तिले उनीहरूलाई स्थापित गर्यो, जनताले भोट दिएका छन्, अनि कुन चाहिँ विदेशीले आएर चाहिँ उनीहरूलाई स्थापित गर्यो भन्नुहोस् त?
त्यो त होइन, त्यो त योजना बनाउने मान्छेले यही किसिमको मतलब के भनेदेखि योजना बनाउँछ नि त। प्रष्ट रूपमा ल्याएर चाहिँ मतलब के भने इम्पोज गर्ने अथवा चाहिँ ल्याएर चाहिँ मतलब गद्दीमा राख्न सक्दैन नि। तरिकाले डेमोक्रेटिक वेले त्यो वातावरण बनाएर लगेर चाहिँ राखिदिन्छ ताकि कसैले बोल्नु नपरोस्।
कसरी तपाईँले हो आज नेपाली जनताले स्पष्ट भाषामा बुझ्ने गरेर तपाईँले भनिदिनु पर्यो। तपाईँ त आजको यो समाजको विज्ञ व्यक्ति हो, तपाईँ एउटा उमेर पार गरेर आइसक्नु भएको छ। विदेशीले के के खेल खेलेर चाहिँ नेपाली जनताको दिमाग कसरी भुट्ने गर्छन्, नेपाली जनताले चाहिँ त्यही अनुरूपले चाहिँ भोट हालेर नेताहरूलाई स्थापित गर्ने गर्छन्, वास्तविक कसरी यो कहाँबाट खेल सुरु हुन्छ भनिदिनुहोस् त।
अब हेर्नुहोस्, वास्तवमा अब समय समयमा खेल्ने खेल चाहिँ तरिका बेग्लै बेग्लै हुन्छ। अब आजभन्दा तपाईँको चाहिँ नि मतलब 25-50 वर्ष अगाडि खेल्ने खेल बेग्लै थियो होइन। अब अहिले चाहिँ नि मतलब के भने खेल खेल्ने चाहिँ तौर तरिका बेग्लै बेग्लै छ। हिजो मोबाइलसम्म नभएको देशमा होइन, टेलिफोनको त्यो मतलब के भने बडो गाह्रोसँग चाहिँ टेलिफोन कन्ट्याक्ट हुने देशमा पनि बाहिरी खेल खेल्थे र 46 सालले आए, स्पष्ट भयो, भारतका मान्छेहरू आए, उपस्थित भए, मान्छे अगाडि सामुन्ने उपस्थित भए, भाषण गरे होइन, परिवर्तनको चाहिँ नि मतलब के भने नारा दिए, पैसा दिए, आदि इत्यादि दिए, कम्युनिस्टलाई नि उठाए र 47 सालले आए।
भाषण गरिदिए।
त्यो त सबैले देखे। तर अहिले व्यक्तिगत रूपमा भौतिक रूपमा कोही उपस्थित हुनु नपर्ने रहेछ। डिजिटल प्रणालीद्वारा सबै घर घरमा, क्षेत्र क्षेत्रमा, ठाउँ ठाउँमा फिङ्गर टिप्समा गएर चाहिँ नि सन्देशहरू पुग्ने तौर तरिका अब अर्को किसिमको चाहिँ प्रविधि आयो। त्यो प्रविधिले गर्दा मान्छेको मानसिकतामा एउटा चाहिँ मतलब के भने यस्तो किसिमको बिउ रोपिदियो कि हेर है तिमीलाई परिवर्तन चाहिन्छ भने यो किसिमबाट गर है भनेर एकतिरबाट चाहिँ नि मतलब के भने सन्देश दियो भने अर्कोतिरबाट पैसा दिएर अर्को आइएनजिओहरूलाई एक्टिभ गराएर एउटा वातावरण तयार गर्ने कि वातावरण नराम्रो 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 भनेपछि नराम्रो भन्ने, चारजनाले नराम्रो नराम्रो भयो त्यो है। त्यसैले त्यो यतातिर गऱ्यो, अर्कोतिर उक्सायो, त तेरो पछाडि हामी छौँ, त जति सक्सेस गर भनेर सत्ताधारीहरूलाई उमाल्यो, पैसा पनि दियो, उमाल्यो र अब अर्को इलेक्सनलाई तिमीलाई कति अरब चाहिन्छ त्यो म यसरी बन्दोबस्त गरिदिन्छु भनेर तपाईँ उनीहरूलाई पनि उमाल्यो, यता नि उमाल्यो र टक्राउ गराइदियो। अहिलेको भएको कुरै यही छ। अहिले शेरबहादुर देउवा र यदि चाहिँ तपाईँको चाहिँ केपी शर्मा ओली मिल्ने तत्त्व हो, कुनै हालतले नि मिल्ने तत्त्व हो, तर मिले त 3 वर्षदेखि देखियो नि त।
होइन,
एउटा प्रजातान्त्रिक समाजवाद भन्ने पार्टी जसले समाजवादको नाउँ पनि लिएर भन्न चाहिँ त्यो भन्छ डेमोक्रेट, बिपीले चाहिँ स्थापना गरेको होइन, उसले बिपीले सोझै भनेका छन् कम्युनिस्टसँग मात्रै जोगिनुपर्छ नेपाली काङ्ग्रेसले, यदि कम्युनिस्टसँग जोगेन नेपाली काङ्ग्रेस कुनै पनि समयमा समाप्त हुन्छ भनेर उसले सुरुदेखि बोलेको छ है बिपीले, 4 सालदेखि 5 सालदेखि होइन, जोडिँदा समाप्त हुन्छ, त्यो जोडिनु हुँदैन, कम्युनिस्टसँग दूरी चाहिँ कायम गरेर बस्नुपर्छ भनेर कहिले पनि बिपी बाँचिन्जेल कम्युनिस्टसँग जुटेनन्, त्यो सबैलाई थाहा भयो।
कम्युनिस्टसँग जोडिनै पर्छ, जोड्नु।
र कमसेकम हुँदा हुँदा तपाईँको चाहिँ मतलब के हो भने गिरिजा प्रसाद कोइरालाले नि 50-50 गरे, केही जोडिए ब्यालेन्समा राखे, फाल्दैनन्, मिल्दै गए।
ठिक्क ब्यालेन्समा राखे उनले चाहिँ, ब्यालेन्समा ओके।
तर यहाँ आएर त ठ्याक्कै हात मिलाइदियो नि त शेरबहादुरले त, कम्युनिस्टले त अँगालोमा समातेर कम्युनिस्टकै चाहिँ नि मतलब के भने काखमा सुत्दियो त। हेर्नुहोस् नतिजा के निस्क्यो, बिपीले हिजो चाहिँ नि
आज आफै भागेर जानुपर्ने अवस्था रह्यो।
सबै भएको छ नि यहाँ। ऊ मात्र के अब उपाय के छ ल बताउनुहोस् त,
केपी ओलीहरू पनि भएको छन्, अब केपी ओलीहरू पनि अब यो देशबाट छोडेर भएको छन्।
अब उपाय के छ, उपाय के छ त? यो त तपाईँको केपी ओलीलाई कारबाही नगर्ने र के शेरबहादुरलाई कारबाही नगर्ने यत्रो योजनै बन्दैन थियो, कहाँबाट योजना बनाएर कसरी चाहिँ आइपुग्यो भन्नुहोस् त।
भनेपछि शेरबहादुर देउवाको घरमा जुन पैसा जल्यो, यी विविध कारणले गर्दा शेरबहादुर र ओलीहरूलाई कारवाही हुन सक्ने सम्भावना तीव्र रूपमा अगाडि बढ्यो।
अब त्यो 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 एकदम तीव्र रूपमा बढ्यो र यो चाहिँ नि स्थिति हुन्छ भन्ने कुरा योजनाकारले पट्ट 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 बालेनको मुखबाट बोलाइराखेका सुनिहाल्नुभयो, रविको मुखबाट बोलाइराखेका सुनिहाल्नुभयो, प्रचण्डको मुखबाट बोलाइदिए सुनिहाल्नुभयो। यी पात्र यिनै नै हुन् नि। सिंहदरबार जलाउने भन्ने कुरा 1.5 वर्ष अगाडि नै थाहा छ नि, जल्छ, हामीलाई थाहा छ त्यो कुरा, तर कसरी जल्छ थाहा थिएन। अब यसरी जल्यो।
एउटा कुरा जस्तै तपाईँ हामी आज संवाद गरिराख्दाखेरि पुरानाहरूले यो देशलाई बनाउनु पनि बनाए, फेरि पुरानाहरूलाई दोष मात्रै दिनु होइन।
पुरानो कसले बनायो, के बनायो त?
मैले सुन्नुहोस् न, अलिकति भन्दैछु म। पुरानाहरूले जति गर्नु पर्थ्यो त्यो गरेनन्, त्योभन्दा धेरै भ्रष्टाचार गरे, त्योभन्दा धेरै यो देशमा कुशासन गरे र त्योभन्दा धेरै आम नागरिकलाई अत्याचार गरे, जसको फलस्वरूप आज उनीहरू पत्तासाफ हुनुपर्ने दिन पनि आयो होला नि त।
हो, अवस्था आयो। हो,
त्यो मात्रै त होइन होला, विदेशीले मात्रै पैसा मात्रै दिएर उनीहरूले त त्यो गरेनन् होला, पैसाले मात्र त केही हुँदैन होला। मैले भन्न खोजेको यो प्रसङ्ग मैले कहाँ जोड्न खोजेँ भने कम्तीमा नेपाली जनताका निम्ति केही गरिदिएका थिए भने उनीहरूले केही वातावरण गर्ने वातावरण बनाइदिएको भए त आज उनीहरू पत्तासाफ हुन सक्ने वातावरण थिएन होला, विदेशीले हटायो भनेर भन्नुपर्ने अवस्था पनि त थिएन होला नि त।
होइन, अब यसो हो, कुरो के पर्यो भने यिनीहरूलाई हटाउनु पर्ने आवश्यकता विदेशीले किन महसुस गर्यो भने पहिले यिनीहरूलाई युज गर्यो, पहिले यिनीहरूलाई नै युज गर्यो, भारतले युज गर्यो होइन। तपाईँको चाहिँ नि महाकाली सन्धि गरायो, महाकाली आफ्नो हातमा लियो, तपाईँको चाहिँ नि कर्णालीको चाहिँ नि मतलब ठेक्का पनि उसले लिन खोज्यो र सारा चाहिँ नि लियो।
लियो, जिएमआर मार्फत लिएको पनि छ।
अब तपाईँको सबै चाहिँ रिसोर्सेसहरू भारतले हात लगाइसक्यो, अब बाँकी त धेरै छैन। अब यिनलाई चाहिँ नि धेरै किन समात्ने, अब यिनीहरूलाई साफ गर्नुपर्छ भन्ने प्लान गर्दा गर्दै यिनीहरू आफै चाहिँ नि गएर चाहिँ नि मतलब फेरि के अरे तपाईँको चाहिँ शेरबहादुर र चाहिँ नि ऊ त एउटै हुन्, गएर चिनमा गएर त यिनीहरूले नजिक किन खोजे नि, चिनमा नजिक किन खोजे, जसले गर्दा यिनीहरूले चाँडो फायर हान्दै, न त यो फायरिङ अलि अलि अझ ढिलो हुन्थ्यो, अझ ढिलो हुन चाहिँ पक्कै हुन्थ्यो।
अझ ढिलो हुन्थ्यो, हुनु चाहिँ हुन्थ्यो फेरि।
किनभने यिनीहरूलाई वास्तवमा के छ भने युज एन्ड थ्रु के कलम जस्तो हुन्छ नि, किन यसमा सिआई भर्न अब झन्झट छैन के, आफ्नो मान्छे ल्यायो, राज गरायो, आफ्नो पूर्ति गर्यो, फालिदियो, अर्को मान्छे ल्यायो। त्यो चाहिँ शक्तिशाली मुलुकले जहिले पनि त्यो काम गर्छ। अब अहिले हिजोको जस्तो चाहिँ तपाईँको उपनिवेश छैन, अहिले आर्थिक उपनिवेश, एउटा घुमाएर चाहिँ उपनिवेश बनाउने,
डाइरेक्ट होइन कि इन्डाइरेक्टली रूपमा चाहिँ बनाउन खोजेको।
इन्डाइरेक्ट गराउने, नदेखिने, आफू नदेखिने सिचुएसन यस्तो बनाइदिने कि त्यो जहिले पनि शासित भइरहोस् त्यो कन्ट्री, त्यो एरिया, त्यो समाज। त त्यो अन्तर्गत यिनीहरूले चाहिँ नि मतलब के भने शासित हुँदै गए, जनतालाई नि शासित बनाए, आफू पनि शासित भए, तर इमान्दारिता छोड्न नहुने थियो नि। इमान्दारिता छोड्दै थाले अहङ्कारले अथवा चाहिँ नि मतलब के भने सत्तामादले होइन, ब्यालेन्स मिलाउँछ। यिनीहरूलाई ऊ त थाहा थिएन कुटनीति के हो, रणनीति के हो, त्यो पनि थाहा थिएन होइन। त्यो थाहा पायो त्यो अनुसार गर्थे राजा महेन्द्र जस्तो ब्यालेन्स मिलाएर। त्यत्रो समयमा तपाईँको राजा महेन्द्रले चिन र चाहिँ नि भर्खर नवोदित भारत, नवोदित चिनमा कसरी मतलब ब्यालेन्स मिलाएर राजा महेन्द्रले चाहिँ यो देशलाई, मुलुकलाई मतलब बचाएका थिए
ब्यालेन्स गरेर बचाएका थिए।
भने यिनीहरूले त्यो ब्यालेन्स बनाउन जानेनन्। जसको कारणले गर्दा कहिले यता मिल्ने यता ठोक्ने, कहिले यता मिल्ने यता ठोक्ने, त त्यस कारणले गर्दा तपाईँको अब सशङ्कित भए।
यी नेता हुन्, यिनीहरू नेता थिए कि यिनीहरू चाहिँ खाना नपाएका के थिए भन्नुहोस् त?
यिनीहरू नेता थिएनन्, यिनीहरू चाहिँ नि यिनीहरू मौकाखोर थिए।
नेता त त्यस्तो हुँदै हुँदैन।
अहिलेका जति जितेका छन् ती पनि सब मौकाखोर है, कोही पनि नेता होइन।
मौका यिनीहरू पनि नेता होइनन्।
अह, यिनीहरू पनि नेता भन्दा संयमित हुनु पऱ्यो, तपाईँको चाहिँ इमान्दार हुनु पऱ्यो, बोलेको कुरा मतलब के पुऱ्याउनु पऱ्यो।
नेता कस्तो हुनुपर्छ?
यो सत्तै मात्र ठुलो कुरो होइन नि। जीवनभर चाहिँ तपाईँको चाहिँ के अरे उसको के अरे भारतमा अङ्ग्रेजको चाहिँ विरोध गर्ने गान्धीले सत्ता लालच गरे त
गरेनन्,
गरेनन् नि। कैयौँ त्यस्ता नेताहरू छन् जसले सत्ता लालच नगरिकन चाहिँ नि देशमा मतलब के भने शान्ति प्रजातन्त्र स्थापना गरेका छन्।
ओके, गर्नुपर्छ।
गर्नुपर्छ। अब जस्तो अब मण्डेला नै भन्नुहोस् न, जीवित अवस्थामा नै मतलब उनले चाहिँ सबै सत्ता छोडेर उनी साधारण नागरिक भएर बसे।
अब जस्तो नेसनल मण्डेला,
यस्ता किसिमका उदाहरणहरू विश्वमा धेरै छन्। त्यो किसिमको मान्छे हामी कहाँ पाइएन कि। त्यस कारण यी कुनै पनि नेतृत्व लिन सक्ने, नेता बन्न सक्ने क्वालिटीको रहन्छन् भन्ने कुरा प्रष्ट भयो।
ओके
जसले गर्दा तपाईँको चाहिँ मौकाखोर, भ्रष्टाचारी, फरेबी, बेइमानीपन उनीहरूको उग्रिँदै आयो, जसले गर्दा यो अवस्था आयो। त्यस कारण अहिले पनि तपाईँको मैले यो चाहिँ नि मतलब के भने जुन रासोपाको चाहिँ नि नेतृत्व जो चाहिँ नि उठ्दै आएको छ, यसमा पनि मैले मान्छे देखेको छैन।
ओके, म त्यो त्यहाँ आउनेछु। त्योभन्दा अगाडि चाहिँ गगन थापाको कुरा क्लोज गरौँ भनेर एक दुईवटा प्रश्न गरिहालेँ।
भन्नुहोस् न।
गगन थापाको राजनीति के देख्नुहुन्छ अब?
अनि गगन थापाले अब धेरै मेहनत गर्नुपर्छ, किन अब यङ छन् अहिले पनि, तपाईँको धेरै उमेर भएको छ,
अब त 10 वर्षपछि राजनीतिबाट सन्यास लिन्छु भन्नुभएको छ।
उसले भनेर हुन्छ र त्यो फेरि गरिहाल्छ नि। यस कसैले भनेको कुरा त्यो पुग्दैन कि, पुर्याएको छैनन् र उसले पुऱ्याउँछन् भन्ने विश्वास पनि छैन मलाई होइन।
होइन भने अहिले छोडिदिनुपर्छ, उनी फेल भइसक्यो।
होइन, उनले राजीनामा दिनुपर्छ कि पर्दैन यति बेला चाहिँ? नैतिकताको आधार देखाउनुपर्छ कि
नैतिकताको आधार त्यो त उनीहरूको पार्टीले खोज्ने, मैले खोज्ने होइन।
होइन? तपाईँ एउटा विज्ञ हो, यो समाजको एउटा नागरिक हो नि त, त्यो पार्टीभन्दा पनि यो देशको नागरिक हो नि त तपाईँ।
होइन होइन, उनले अब हो नागरिक हैसियतले चाहिँ उनले के गर्नुपर्छ भने एउटा ठाउँमा हार हुने बित्तिकै रविन्द्रले जस्तो सबै मतलब के भने छोडेर हिँड्नु हुँदैन, किन जिम्मेवारी त उसलाई दिएको छ नि त नेपाली काङ्ग्रेसले, सभापति त बनायो त
जुन विद्रोह गर्नुभएको थियो त्यो विद्रोह अनुसारले त उहाँहरू आफै पत्तासाफ हुनुपर्ने अवस्था आउँदाखेरि त उहाँले नैतिकताको आधार देखाएर विश्वप्रकाश शर्मालाई अगाडि बढाउँदा भइगयो नि त।
होइन। त्यो यसो छ, त्यो फेरि त्यति मतलब के भनेदेखि अहिले अवस्था त्यस्तो छैन। उनले अब के गर्नुपर्छ भने नेपाली काङ्ग्रेसको चाहिँ नि पार्टीको दृष्टिकोणले है, म पार्टीभन्दा बाहिर छु, उनले वास्तवमा अब पार्टीलाई सुदृढ गर्नुको लागि र पार्टीलाई चाहिँ स्वच्छ र इमान्दार चाहिँ व्यक्तिहरूको चाहिँ सङ्गठन बनाउनुको लागि उनले मेहनत गर्नुपर्छ। उनले पदमा जानु हुँदैन र मेहनत गरेर चाहिँ नि मतलब के भने पार्टीलाई चाहिँ नि सुदृढ बनाउनुपर्छ। त्यो चाहिँ उनको ड्युटीभित्र पर्छ त्यो।
गगन थापाको सक्छ नि त अब।
नसके चाहिँ छोड्नुपर्छ तपाईँले भने जस्तो, नभए अर्को मान्छेले ल्याउनुपर्छ।
उहाँले जसरी रवि लामिछानेलाई खेद्नुभयो, बिना प्रमाणको आधारमा प्रमाण यहाँ छ भन्नुभयो, आज उहाँ नै जनताले देखाइदिएका छन्। बिना कारण नयाँलाई नस्वीकारेको कारणले गर्दाखेरि पनि उहाँ सकिनु भएको हो भन्ने विश्लेषण हो कि होइन?
होइन, त्यो पनि हो। अब मतलब के भनेदेखि यो अब समय समयमा मान्छेहरूको बिचमा विवाद पर्छ, त त्यो विवादमा संयमित तरिकाले इमान्दारीपूर्वक मान्छेले काम गर्यो भने त्यो चाहिँ सफल हुन्छ। न त ऊ तपाईँले भने जस्तो लान्छना लाग्यो उसलाई, होइन लाग्यो होइन।
लाग्यो नि
अब त्यसलाई उसले चाहिँ मतलब के भनेदेखि स्पष्ट पार्नुपर्छ कि वास्तवमा मेरो त्यतिखेर गल्ती थियो, मैले नबोली नजानेर गरेँ, वा मेरो म सही छु मैले जानेर गरेँ भनेर प्रमाणित त दिनुपर्छ नि। अब अहिले चाहिँ नि मतलब के भने रवि आएका के रवि क्लिन हुन् त? कुनै हालतले रवि क्लिन होइनन्। रविमा आपराधिक मनोवृत्ति छ, रहन्छ। अब उसले आफैले प्रमाणित गरेर रविले के देखाउनु पर्यो, म अपराधिक प्रवृत्तिको हिजो भए तापनि अब छैन है, मेरा सबै चाहिँ मतलब के दुर्गुणहरूलाई मैले सकेँ है, म सद्गुणमा लागेँ, म इमानमा लागेँ, म इमान्दारीमा लागेँ देखाउन सक्नु पर्यो, प्रुफ गरेर देखाउन सक्नु पर्यो। त्यो गर्नुको लागि सबभन्दा पहिलो उनी चाहिँ नेतृत्वमा बसेर सत्तामा जानु भएन।
रवि लामिछाने अब पनि सत्तामा जानु भएन, उहाँले अरूलाई पठाउनु पर्यो, आफू जानु हुँदैन, आफू सभापति मात्रै भइराख्ने।
होइन, यो एउटा कुरो भएन नि, जानुहुन्छ आफू जानु। यदि उसले आफ्नो चाहिँ नि लागेको दागलाई चाहिँ नि मतलब हटाउने हो भने होइन, उसलाई फेरि अर्को दाग लगाउनु इच्छा छ भने अर्को स्वास्नी ल्याइदिने भयो।
त्यो त पर्सनल कुरामा नजाउँ, पर्सनल कुरामा जानुहुन्न।
होइन भने पर्छ, होइन भने भनेको मतलब के हो भने जे गर्दा नि हुने हो नि। नाङ्गो नाचेपछि के लाग्छ कसैको कुरो बुझ्नु भएन, नाङ्गो हुनु भएन कि छोप्नु पऱ्यो उसलाई। उसलाई पनि यो एडभाइसै हो नि, म एउटा बुढो मान्छेको हो एडभाइस। तर एउटा कुरो तपाईँले भन्नु पर्सनल भन्नु, वास्तवमा पर्सनबाट मात्र मान्छे चाहिँ व्यक्ति बन्छ। व्यक्तित्व भने के हो? व्यक्तिले व्यक्तित्व बनाउँछ, तर व्यक्तिमा चाहिँ मतलब आचरणहीनता आयो भने व्यक्तित्व बन्दैन। यो पनि बुझ्नुहोस्। यहाँ धेरै कुरा मान्छेले के भन्छन्, यो पर्सनल म्याटर हो, पर्सनल किन हुँदैन? पर्सनल म्याटरले नै मतलब के
मानिसको व्यक्तित्व झल्काउँछ।
पर्सनालिटीलाई बिल्ड गर्छ। पर्सनालिटी र पर्सन भन्नेको एउटै होइन, त्यो बेग्लै चिज हो, तर त्यो एउटै हुनसक्छ फेरि कुनै पनि समयमा
भनेपछि रवि लामिछाने सत्तामा जानु हुँदैन, सभापति भएर देशको प्रतिपक्ष भूमिकामा बस्नुपर्छ, सरकारको आफ्नै प्रतिपक्षको रूपमा बस्नुपर्छ तपाईँको भनाइ।
रहनुपर्छ। हो त्यो हो भने उसले आफ्ना सम्पूर्ण हिजो लागेका लान्छनाहरू उसले कतिवटा चाहिँ नि पार गर्नुपर्छ। पहिलो कुरो उसको पारिवारिक लान्छना छ, उसलाई त्यो पार गर्नु पऱ्यो। किन उसको श्रीमती त तपाईँको चाहिँ छन् नि त, दुईवटा छोरीको आमा, एउटा छोराको आमा पनि छन् नि, विदेशमै छन्, त्यो पनि परिवार हो नि त उसको। मेरो भूतपूर्व भन्न पाइन्न, एकचोटि उसको सम्बन्ध भइसक्यो नि, त्यसबाट उनले ऊ लिनु पऱ्यो, क्लियरेन्स लिनु पऱ्यो। त्यसपछि उनका साथीहरू जसले उसलाई सहयोग गरिरहेका छन् हिजोको अवस्थामा, त त्यो व्यक्तिहरूबाट पनि क्लियरेन्स लिनु पऱ्यो। पार्टीमा वाह वाह भएर चाहिँ मतलब उनलाई चाहिँ मतलब के भोट हालेर चाहिँ रविकै नामबाट आएको हो नि यो सबै। विदेशी शक्तिले पैसा दियो, विदेशी शक्तिले योजना बनायो, मतलब के भने मान्छे तयार गर्दै गऱ्यो, तर स्ट्यान्ड गराएको भौतिक रूपमा स्ट्यान्ड त तपाईँको रवि लगाएर आएको हो नि त। त्यो त उसलाई मात्र थाहा छ, अरूलाई थाहा छैन नि। उसले त्यही अनुसार आफूलाई प्रस्तुत गर्न सक्नु पऱ्यो कि म क्लिन छु है, म पारिवारिक रूपमा क्लिन छु, चरित्रको रूपमा क्लिन छु। मलाई चाहिँ मतलब के केपी शर्मा ओलीले चाहिँ नि जुन लान्छना लगाएर चाहिँ मुद्दाहरू लगाए, यसमा यो कारणले म क्लिन छु, जीबी राई फलान ठाउँमा छ, त्यसलाई समातेर म लिएर आउँछु अथवा ल्याउने व्यवस्था गर्छु, पैसा सबै सहकारीको तिर्दिन्छु, त्यसपछि ग्यालेक्सीको चाहिँ जति पनि मतलब केही हिनामिना छ त्यो पनि म क्लियर गरिदिन्छु भनेर त ऊ आउनु पऱ्यो नि त। अब यत्रो चाहिँ मतलब के भने जनताले पत्याइसकेपछि जनतालाई
जीबी राई आउन सक्छन् कि नसक्लान्? जीबी राईको कुरा आइहाल्यो, जीबी राईलाई रविले ल्याउलान् कि के होला?
जीबी राईलाई नल्याएसम्म रवि कहिले उठ्दैन, अह नेभर।
कहिले पनि उठ्दैन।
लेखे
रविले जीबीलाई पहिलोचोटि ल्याउनै पर्छ।
पहिलोचोटि होइन, ल्याएर कारवाही गरेर देखाउनुपर्छ।
जीबीलाई सक्लान्?
त्यही जीबीलाई देउता भनेको छ कुनै दिन, हामीसँग रेकर्ड छ, तपाईँसँग छ भनेको छैनन्।
रविले भनेका छन्।
उहाँ त स्वयं देवता हो, व्यक्ति होइन। आज त्यो देवता कहाँ गयो त? आज चाहिँ अरबौँ रुपियाँ जनताको चाहिँ तपाईँको चाहिँ जनताको पैसा खाएर कहाँ गयो? देखाउनु परेन।
दुई तिहाई आइसकेपछि त ल्याउला नि, उनकै प्रधानमन्त्री उनकै सरकार सबै भएपछि ल्याएनन् भने त।
होइन होइन, ल्याउँछु त्यसो नभन्नुहोस्, ल्याउनु पर्छ भने हामीले एडभाइस गर्ने हो, बाँकी उहाँको कुरा हो। मैले अघि नै भने नि सबैतिरबाट उनी क्लिन हुनु पऱ्यो। उनको पर्सनालिटी अहिले माथि आएको छ होइन, त्यो पर्सनालिटीलाई चाहिँ जीवित राख्नको लागि उनले त्याग गर्नु पऱ्यो, तपस्या गर्नु पऱ्यो, बा मतलब के भने आफ्ना दुर्गुणहरूलाई स्पष्ट रूपमा राखेर यही यो कुरा मेरो दुर्गुण थियो, अब हेर जनता मैले यसरी गरिदिएँ है, तिमीहरूको पैसा पनि यसरी आउँछ होइन, मेरो बलबुताले भ्याएसम्म जनताको सेवा गर्छु, राष्ट्रको सेवा गर्छु भने उनी आउनु पऱ्यो, देखिनु पऱ्यो।
प्रदेश संरचना के गर्नु पर्ला
त्यो त प्रदेश संरचनालाई त्यो उनीहरूको कुरालाई म भन्न जान्दिनँ।
तपाईँहरूको?
मेरो व्यक्तिगत रूपमा प्रदेशले नै सिद्ध्याएको नेपाललाई। प्रदेश संरचना बन्द गर्नुपर्छ, राष्ट्रपति बन्द गर्नुपर्छ, मेरा त आफ्नै एजेन्डा छन् नि। मेरो एजेन्डा त तपाईँलाई थाहा छ सबै। यो देशमा राष्ट्रपति पनि काम छैन, यो देशमा 7 प्रदेश पनि काम छैन, यो देशमा चाहिँ तपाईँको चाहिँ यत्र मन्त्रीमण्डलको आवश्यकता पनि छैन, सांसद 265 को पनि आवश्यकता छैन,
ओके, आवश्यकता छैन।
भनौँ न आवश्यकतै छैन।
ओके, 275।
275 के का भन्नुहोस् त, 100जना तपाईँको भारत त्यत्रो 1 अरब 50 करोड चाहिँ मतलब के भनेदेखि जनता भएको भारतको चाहिँ नि सांसदका रेसियोमा हेर्ने हो भने यहाँ 50जना पुग्छ, 50जना या 25जना पुग्छ, तर त्यति हो, 100जना त कमसेकम राख न सांसद राख, 25जना अथवा 20जना अथवा 15जना मन्त्री राख, कमसेकम त्याग देखाऊ होइन।
ओके, काम छैन, काम छैन।
घुस भनेपछि तुरुन्तै फायर गरिदियो, मृत्युदण्डको कानुन बनाऊ चाइनाको जस्तो। हेर्नुहोस् त, अब सकेन भने देशै जान्छ नि।
त्यो गर्न सक्ला यिनीहरूले? देशै जान्छ।
अनि
ओके, अन्तिममा केही सन्देश छ तपाईँको?
सन्देश यही हो कि केपी शर्मा ओलीले अब आफ्नो मतलब के भने ऐना देखे उनले, अब त्यसमा उनले चाहिँ मतलब के भने बाहिर बसेर नअत्तालिकन नघबराइकन होइन आफ्नो चेतले काम गरेर देशमा आएर सेवा गर्नु पऱ्यो। यदि ऊ थुन्छन् भने पनि क्लियरेन्स दिनु पऱ्यो उनले होइन, र देशलाई चाहिँ वास्तवमा हाँक्न सक्ने राष्ट्रियताको चाहिँ मतलब आभास भएको मान्छे हुनु उनी, तर गर्न जानेनन्, आफै मतलब के अरे फसे। र म चाहिँ नि केपी शर्मा ओलीप्रति अलिकति मैले दयाको भाव किन आयो भने उनी वास्तवमा यो पछिल्लो पिरियडमा अरू पिरियडमा बदमास भए पनि, अरू पिरियडमा देश बेच्ने काम गरे पनि पछिल्लो पिरियडमा आएर उनले चाहिँ नि राष्ट्रियताको बारेमा एउटा राम्रो बुलन्द नारा दिएका थिए। त्यसलाई कायम गर्नुको लागि उनको जीवन पर्यन्त राष्ट्र राष्ट्रहितको लागि उनी समर्पित हुन्। प्रधानमन्त्री बन्छु, फलानु बन्छु भनेर नभन, आउनुहोस्, हामी सहयोग गर्छौँ र तपाईँ बाहिर बसेर पनि धेरै काम गर्न सक्नुहुन्छ।
हस्, समय संवादका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।